सोमबार राष्ट्रिय झण्डा आधा झुकाइने। विमान दुर्घटनाको घटनाले राष्ट्रपति स्तब्ध। अधिकांश मृतकलाई पहिचान गर्न नसक्ने अवस्थामा रहेको पोखराका मेयर धनराज आचार्यको भनाई। विमान दुर्घटनाले पर्यटन क्षेत्रमा पनि गम्भीर असर परेको माधव कुमार नेपालको भनाई। आफूहरू जाँदा भिडभाड बढ्छ भनेर पोखरा नजाने भएको गृहमन्त्री रवि लामिछानेको भनाई। विमान दुर्घटनाको अनुसन्धानमा पूर्ण सहयोग रहने एटिआर कम्पनीको भनाई। पोखरा दुर्घटना आन्तरिक उडानतर्फको हालसम्मकै ठूलो। मौसम ठिक थियो, मापदण्ड पूरा गरेरै उडान गरिएको महाप्रबन्धक ठकुरको भनाई। नेपालमा हालसम्म 104वटा हवाई दुर्घटना, 850 भन्दा बढीको मृत्यु। काङ्ग्रेस पदाधिकारीको स्वार्थले नेवी संघ विस्तारमा लफडा। यतिको विमान दुर्घटनामा ट्रमा सेन्टरमा कार्यरत दुई डाक्टर पनि सवार थिए। दुर्घटना भएकै जहाजमा पोखरा जाने तयारीमा थिए गायक पशुपति शर्मा। पोखरा विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको निधन। श्रीमानको मृत्युपछि पाइलट पढेकी थिइन् एयरलाइन्सकी को पाइलट अन्जु खतिवडा। आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न सरकारको निर्देशन। विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग गठन। सोमबार शोक बिदा दिने निर्णय। विमान दुर्घटनाको वास्तविक कारण पत्ता लगाई सार्वजनिक गर्न एकीकृत समाजवादीको आग्रह। एटिआरले सार्वजनिक गर्यो जहाज दुर्घटनाको विवरण। विमान दुर्घटनाप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बराह क्षेत्रको दर्शन। विमानको ठूलो टुक्रा निकै अप्ठ्यारो ठाउँमा भएकाले उद्धारको लागि समय लागेको कास्कीका प्रमुख जिल्ला अधिकारीको भनाई। विमान दुर्घटनाको जानकारी दिन त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना। सेती खोजमा जहाज खस्दा माछा मार्न गएका दुईजना घाइते। घाइतेको उपचार र मृतक परिवारलाई राहत दिन अनुरोध। चलचित्र भस्मेडनको लिड हिरोइनमा स्वस्तिमा खड्का अनुबन्धित। कोरोनाबाट चीनमा एक महिनामा 60,000को मृत्यु। र राष्ट्रिय भलिबल प्रतियोगितामा पुलिसलाई हराउँदै एपीएफ तेस्रो बन्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटना भएकोमा सरकारले सोमबारका दिन अत्यावश्यक सेवा बाहेक नेपाल राज्यभर शोक बिदा दिने घोषणा गरेको छ। गृह मन्त्रालयको मन्त्रिपरिषदको निर्णय अनुसार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत भएको जानकारी दिएको हो। सहसचिव तथा प्रवक्ता फणेन्द्र मणि पोखरेलले सरकारले घटनाप्रति दुःख व्यक्त गरेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। आइतबार दिउँसो ट्विट मार्फत उहाँले घटनाको खबरले स्तब्ध भएको उल्लेख गर्नुभएको हो। राष्ट्रपति भण्डारीले भन्नुभएको छ, दुर्घटनामा जीवन गुमाउने यात्रु एवं चालक दलका सदस्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले विमान दुर्घटनामा मृत्यु भएका अधिकांशको शव पहिचान गर्न सक्ने अवस्थामा नरहेको जनाउनु भएको छ। काठमाडौँबाट 68 यात्रु र 4 चालक दलका सदस्य गरी 72 लिएर पोखरा उडेको विमान सेती खोजमा दुर्घटनामा परेको हो। पोखराका मेयर धनराज आचार्य भन्नुहुन्छ, अधिकांशको पहिचान गर्न सक्ने अवस्था छैन। उहाँका अनुसार सेती खोजमा भएको कारणले पनि कठिन भएको जनाउनु भएको हो। बिरालोमा अड्केका सबलाई तल खोला किनारमा झाने र नेपाल आर्मीको टोलीले टोली लगाएर माथि ल्याउने क्रम भएको उहाँको भनाइरहेको छ। दुर्घटनास्थलमा जम्मा भएका सर्वसाधारणहरूलाई डिलमा नजान आग्रह गर्दै मेयरले भन्नुभएको छ, आर्मी र प्रहरीलाई काम गर्न दिउँ, यो दुःखको अवस्थामा रमिता हेर्ने होइन, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले दुर्घटनामा ज्यान गुमाएका नेपाली तथा विदेशी नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो र उद्धारको कामलाई प्रभावकारी बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले पटक पटकका हवाई दुर्घटनाबाट नेपाली आकाश असुरक्षित भएको भन्ने सन्देश भएको भन्दै यसले नेपालको पर्यटन क्षेत्रमा पनि असर पर्ने बताउनुभयो। भर्खरै नयाँ विमानस्थल निर्माण भई उडान शुभारम्भ भएको र पर्यटनीय राजधानीको रूपमा रहेको पोखरामा दुर्घटना हुँदा हवाई क्षेत्रमा मात्र नभएर पर्यटन क्षेत्रमा नै असर पर्ने उहाँको भनाइरहेको छ। यस दुर्घटनाले केवल हवाई क्षेत्रमा मात्रै होइन, सिंगो पर्यटन क्षेत्रमा पनि नकारात्मक प्रभाव पार्न गएको हुँदा मुलुकले अवलम्बन गरेको समृद्ध र समाजवादको लक्ष्य प्राप्तिलाई समेत नकारात्मक रूपमा प्रभाव पार्न सक्छ, नेता नेपालको भनाइ छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूहरू पोखरामा आउँदा भिडभाड बढी हुँदा उद्धारमा समस्या होला भनेर पोखरामा नजाने निर्णय गरेको बताउनु भएको छ। यसअगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने लगायतको टोली पोखरामा आउने तयारी थियो। तर पोखरा जाने तयारीको अन्तिम समयमा आफूहरूको भ्रमणले भिड बढ्ने जोखिम भएकाले नजाने निर्णय गरेको लामिछानेको भनाइ छ। यस्तै उहाँले काठमाडौँबाट लिनुपर्ने निर्णय र उद्धार लगायतका प्रक्रियामा कुनै पनि कसर बाँकी नरहने गरी जुटाएको बताउनु भएको छ। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानको निर्माता कम्पनी एटिआरले दुर्घटनाको अनुसन्धानमा पूर्ण सहयोग हुने जनाएको छ। नेपालमा एटिआर 72-500 विमान दुर्घटनाको खबर प्राप्त भएको भन्दै एटिआरले पहिलो प्राथमिकता दुर्घटना प्रभावितहरूसँग रहेको र विशेषज्ञ सहितको अनुसन्धान पूर्ण सहयोग रहने जनाएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको एटिआरको जहाज पोखराको सेती खोजमा खसेर दुर्घटना भएको थियो। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपाली आन्तरिक उडानमा हालसम्मकै ठूलो भएको बताइएको छ। आइतबारको दुर्घटना आन्तरिक उडानको सबैभन्दा ठूलो रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। यसअगाडि नेपालमा भएका विभिन्न हवाई दुर्घटनामा सयौं मानिसले ज्यान गुमाइसकेका छन्। आइतबार दुर्घटनामा परेर विमानमा 72 यात्रु सवार रहेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले आइतबारको दुर्घटना हालसम्मकै ठूलो दुर्घटना भएको जनाएको छ। पोखरा विमानस्थल नजिकै आइतबार बिहान दुर्घटनाग्रस्त भएको यति एयरको विमानले मापदण्ड पूरा गरेर नै उडान भरेको र मौसम पनि ठिक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थापना गरिएको रेस्क्यु कोअर्डिनेसन सेन्टरमा पुगेर अवस्थाको जानकारी लिएपछि महानिर्देशक ठाकुरले पत्रकार सम्मेलन गरेर उक्त जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, मौसम खराब थियो भन्न सकिँदैन। पोखरा टावर भनाइका अनुसार बिहानैबाट मौसम राम्रो छ, त्यसैले मौसमलाई दोष दिन मिल्दैन। हाम्रो हरेक एयरपोर्टको मापदण्ड हुन्छ। यति भिजिबिलिटी भयो भने आइएफआर खोल्ने र यति भिजिबिलिटी भयो भने भिएफआर फ्लाइट खोल्ने भन्ने मापदण्ड हुन्छ। त्यो मापदण्ड पूरा नगरिकन एयरपोर्ट खुल्दैन। पोखरा एयरपोर्ट मापदण्ड पूरा गरेर बिहानदेखि नै खुला छ, फ्लाइट भइरहेको हो। त्योभन्दा पहिला पनि फ्लाइट भएका थिए। एयरलाइन्स र एयरपोर्टले सम्पूर्ण मापदण्ड पूरा गरेर नै उडान भरेको ठाकुरको भनाइ छ। एयरपोर्टबाट नजिकैको दूरीमा दुर्घटना भएको पनि उहाँले जानकारी दिनुभएको हो। दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमानमा 5 भारतीय सहित 15 विदेशी नागरिक थिए। त्यसमध्ये 53 नेपाली यात्रु रहेको ठाकुरले बताउनुभयो। विमानमा 4 चालक दलका सदस्य थिए। यसै गरेर विमानमा 72 यात्रुहरू रहेका थिए। नेपालको हवाई उडानमा इतिहासमा आइतबार पोखरा दुर्घटना सहित हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। 2012 वैशाखमा पहिलो पटक सिमरामा भएको कलिङ्गा एयर दुर्घटना भएको थियो भने उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्टका अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको यो 50औं दुर्घटना हो। यस्तै नेपालमा हालसम्म एक इन्जिनयुक्त 8वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10वटा वायु सेवा समेत गरी नेपालमा हालसम्म 104वटा दुर्घटना भइसकेका छन्। यी दुर्घटनामा अहिलेसम्म 850 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। आइतबारको पोखरा दुर्घटना बाहेक हालसम्म यी हवाई दुर्घटनामा 849को मृत्यु भइसकेको छ, जसमा आन्तरिकतर्फ 364 सिंगल इन्जिन भएको विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायुसेवातर्फ 375 गरी जम्मा 849को मृत्यु भएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघको केन्द्रीय कार्य समितिको विस्तारमा विवाद देखिएको छ। पार्टी पदाधिकारीले नेवी संघको विधान विपरीत प्लेन कमिटी ल्याउने तयारी थालेपछि विवाद देखिएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले गत चैत 9 गते नेवी संघ अध्यक्ष दोजाङ शेर्पालाई नियुक्ति गर्नुभएको थियो। शेर्पा नियुक्तिको तदर्थ समितिलाई 3 तहको निर्वाचनको अन्तिम परिणाम आएको 3 महिनाभित्र अधिवेशन गर्नुपर्ने म्यान्डेट थियो, तर 10 महिनासम्म कमिटीले पूर्णता पाउन सकेको छैन। चैत 5मा स्वतन्त्र विद्यार्थी युनियन सबियुको चुनाव घोषणा भएपछि नेवी संघको कमिटीलाई पूर्णता दिने गृह कार्य भइरहेको छ। पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत एक डाक्टर दम्पति पनि रहेको खुलेको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्स 9N NNC ATR विमानको बिहान पोखराको सेतीखोजमा दुर्घटना भएको थियो। विमानमा ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडी सर्जन डाक्टर सुशील श्रेष्ठ पनि सवार रहेको ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्र मारासिनले बताउनुभयो। यस्तै उहाँका श्रीमती डाक्टर सोना र उहाँको बच्चा समेत रहेको पाइएको छ। डाक्टर श्रेष्ठले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सबाट अर्थोपेडिक सर्जरीमा MD गर्नुभएको थियो।
चर्चित लोक गायक पशुपति शर्मा यति एयरलाइन्सको विमान दुर्घटनामा पर्नबाट जोगिएका छन्। गायक शर्माले आफैले सो कुरा जानकारी गराएका हुन्। उनले आइतबार पोखरा आउने कार्यक्रम केही दिन अगाडि सारेकाले आफू दुर्घटनाबाट जोगिएको बताएका हुन्। खासमा म यही विमानमा आज पोखरा आउने तयारीमा थिएँ, तर मेरो पनि अरू काम भएकाले गर्दा म 2 दिन अगाडि नै बुद्ध एयरबाट पोखरा आएँ। शर्माले भने, काठमाडौँ फर्कन फ्लाइट कुरिरहेको थिएँ। विमान दुर्घटनाको खबर आउँदा नमज्जा लाग्यो, रुन मन लाग्यो। अहिले त भाग्यले बाँचियो, भोलि पनि हिँड्नुपर्छ, कसले देखेको छ र। शर्मा पोखराबाट अहिले स्याङ्जातर्फ लागेका छन्। त्यसपछि उनी बागलुङको कार्यक्रममा पुग्नेछन्। देशको विभिन्न भागमा मेला महोत्सव चलिरहेकोले त्यही सिलसिलामा आफू उपत्यका बाहिर भएको सुनाएका छन्। 68 यात्रु सहित र 4 चालक दलका सदस्यसहित उडेको यति एयरलाइन्सको विमान आइतबार दुर्घटना भएको हो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको पनि निधन भएको छ। माघे संक्रान्तिको अवसरमा पोखरामा आयोजना गर्न लागेको कार्यक्रमका लागि प्रस्थान गरेको उनको दुर्घटनामा मृत्यु भएको निराका दिदी हिरा छन्त्यालले पुष्टि गर्नुभएको हो। काठमाडौँ एयरपोर्टबाट मम्मीलाई फोन गरेर म पोखरा जाँदैछु, उहाँ पुगेर आधा घण्टामा फोन गर्छु है भनेकी रहेछन्, तर उसको कहिल्यै फोन आएन। बागलुङ स्थित घरमा रहेकी हिराले भनिन्, विमान दुर्घटनामा परेको खबर आएपछि निराका बाबु लगायतका आफन्त बागलुङबाट पोखरा आएको जनाइएको छ। पोखरा उड्न अगाडि निराले फेसबुकमा माघे संक्रान्तिको तस्बिर र शुभकामना पोस्ट गरेकी थिइन्। त्यस अगाडि अर्को स्ट्याटसमा उनले भोलि पोखरामा रमाइलो गर्नुपर्छ है भन्दै स्ट्याटस लेखेकी थिइन्। नेपाल छन्त्याल युवा संघ पोखराले सोमबार पोखरामा पुरुष तथा महिला भलिबल प्रतियोगिता कार्यक्रम गरेको थियो। त्यो अवसरमा निराले साङ्गीतिक प्रस्तुति दिने तयारी थियो। निरा लाइभ दोहोरीमा चलेकी कलाकार हुन्। उहाँका श्रीमान पनि पाइलट नै हुनुहुन्थ्यो। दुर्घटनामा परेर ज्यान गुमाउनु भएको थियो। यति एयरलाइन्सको को पाइलट अन्जु खतिवडा परिवार नजिकका सन्तोष तिमसिना बताउँछन्। पोखरामा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको विमान चालक दलका 4 सदस्यमा विमान वरिष्ठ पाइलट कमल केसी र को पाइलट विराटनगर 5 की अन्जु खतिवडाले उडाएका थिए। अन्जुका श्रीमान दीपक पोखरेल पनि यति एयरलाइन्सको को पाइलट नै थिए। उनका श्रीमान सन् 2006 को सुर्खेत जुम्लाका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएको सुमनले सुनाए। उनका श्रीमानको मृत्युपछि अन्जु पनि को पाइलटको कोर्स गरेर करिब 7 वर्षदेखि यति एयरलाइन्समा कार्यरत थिइन्। को पाइलट खतिवडाका एक छोरा र एक छोरी गरी 2 सन्तान रहेको तिमसिनाको भनाइ छ। वायुयानमा चालक दलका 4 सदस्य छन्। 68 जना यात्रु बोकेर पाइलट कमल केसीले उडाउँदा को पाइलट खतिवडा थिइन्। अन्जु जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी अन्जुले भारतबाट +2 गरेकी थिइन्। विराटनगर 5 का वडाध्यक्ष सन्तोष नेउपानेका अनुसार श्रीमानको निधनपछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुले यसअगाडि भद्रपुर, विराटनगर, धनगढी लगायतका ठूला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेको यति एयरलाइन्सले जनाएको छ। सरकारले आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। बैठकले आगामी दिनमा आन्तरिक उडानमा दुर्घटना हुन नदिन अनिवार्य प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीलाई निर्देशन दिएको हो। यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। बैठकपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, यो व्यवस्थाले हवाई दुर्घटना हुन नदिन भूमिका खेल्ने विश्वास रहेको छ। 72 जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएपछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नगेन्द्र घिमिरेको नेतृत्वमा जाँच आयोग पनि बनाएको छ। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। आइतबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय आयोग पनि गठन गरेको हो। आयोगका सदस्यमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रकाश बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एगिरा जङ थापा रहेका छन्। सदस्य सचिवमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछाने रहेको सरकारका प्रवक्ता उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। सरकारले विमान दुर्घटनाको शोकमा माघ 2 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। यस्तै घटनाका बारेमा जानकारी लिन चाहने परिवारका आफन्त सरकार र ओलाका लागि त्रिभुवन विमानस्थल कल सेन्टर स्थापना गर्ने पनि सरकारको निर्णय रहेको हो। विमान दुर्घटनामा परेकाहरूको पार्थिव शरीर बुझ्न र आफ्नो ठाउँमा लैजान सहजीकरण गर्ने पनि उपप्रधानमन्त्री पौडेलले जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीले विमान दुर्घटनाको वास्तविक कारण छिटो पत्ता लगाउन सरकारको ध्यानाकर्षण गराएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घटनाको वास्तविक कारण पत्ता लगाई सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। नेपाली हवाई आकाशलाई सुरक्षित बनाउनका लागि दुनियाँले देख्ने र बुझ्ने गरी प्रभावकारी कदम चाल्नका लागि समेत नेपाल सरकार सम्बन्ध अधिकारीहरूको गम्भीर ध्यानाकर्षण गराउँछु, नेपालले निकालेको विज्ञप्तिमा उल्लेख छ। उडान शुभारम्भ, नयाँ विमानस्थल र पर्यटक राजधानीको रूपमा रहेको पोखरामा भएको यस दुर्घटनाले पर्यटन क्षेत्रमा नकारात्मक असर पर्न सक्ने आशंका नेपालले गर्नुभएको छ। केवल हवाई क्षेत्रमा होइन, सिंगो पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पार्न गइरहेको हुँदा हाम्रो मुलुकले अवलम्बन गरेको समृद्ध र समाजको लक्ष्य प्राप्तिलाई समेत नकारात्मक रूपमा प्रभावित पार्न सक्छ, विज्ञप्तिमा उल्लेख छ। पटक पटक हवाई दुर्घटनामा नेपाली आकाश असुरक्षित रहेको भन्दै सन्देश विश्व समुदायसम्म जानु पर्यटकको सम्भावना भएको मुलुकका लागि चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख छ। आइतबार दुर्घटनामा परेको जहाज र यात्रुका सम्बन्धमा यति एयरलाइन्सले विवरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार 9N ANC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवतरणका क्रममा दुर्घटनामा परेको हो। जहाजमा 4 जना चालक दलका सदस्य र 68 जना यात्रु रहेका थिए। जहाजमा रहेका 53 जना नेपाली मध्ये 37 जना पुरुष र 25 जना महिला रहेका हुन्। 15 जना विदेशी यात्रु सवार रहेको जनाइएको छ। विमान अन्तिम पटक 10 बजेर 50 मिनेटमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पर्कमा रहेको समेत यतिले जनाएको छ। थप विवरण क्रमशः सार्वजनिक गर्दै जाने समेत कम्पनीको भनाइ छ। यात्रुको विवरण समेत सार्वजनिक भएको छ। यात्रुको अवस्था बारेमा भने अझै सार्वजनिक भएको छैन। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरामा आइतबार भएको यति एयरलाइन्सको दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सभापति देउवाले दुर्घटनाको तत्कालै प्रभावकारी रूपमा उद्धार गर्न सरकारसँग आग्रह गर्दै उद्धारमा खटिन कांग्रेसका स्थानीय कार्यकर्तालाई निर्देशन दिनुभएको हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पोखरामा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारका लागि सरकारलाई लाग्न आग्रह गर्नुभएको छ। पोखराका लागि काठमाडौँबाट उडेको यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 72 जना यात्रुहरू दुर्घटनामा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी मकर नुहाउनका लागि आइतबार सुनसरीको बराह क्षेत्रमा पुग्नु भएको छ। उहाँ बिहान बराह क्षेत्र मन्दिर परिसरमा पुग्नु भएको हो। माघी संक्रान्ति अर्थात् माघी पर्वका अवसरमा नेपालका चार धाम मध्ये सुनसरीको बराह क्षेत्र दर्शनका लागि बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत त्यहाँ पुग्नु भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार उहाँले बराह क्षेत्रको दर्शन गरी मन्दिरको अवलोकन पनि गर्नुभएको थियो। त्यसपछि उहाँका धरानको विजयपुर स्थित मन्दिरको अवलोकन गर्ने कार्यक्रम रहेको थियो। यस दिन बराह क्षेत्रमा स्नान गर्नका लागि अन्तर्कालसम्मका भगवानको धाममा बस्न पाइने मान्यता रहेको छ। यस दिन बराह क्षेत्रको कोका कौशिकाको स्नान गरेर विगतमा गरेको गल्तीबाट मुक्ति पाइने जनविश्वास रहेको छ। हरेक वर्ष माघ 1 गते यहाँ ठूलो मेला लाग्ने गर्दछ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका विषयमा जानकारी दिन सरकारले त्रिभुवन विमानस्थलमा कल सेन्टर सुरु गरेको छ। आइतबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले दुर्घटनाको विषयमा आवश्यक सबै सूचना दिन एकै ठाउँमा दिने गरी कल सेन्टर स्थापना गर्ने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको हो। घटनाका बारेमा जानकारी लिन चाहने परिवार, आफन्त र अन्यलाई त्यहीँ सम्पर्क गर्न पनि त्रिभुवन विमानस्थल कल सेन्टर स्थापना गर्ने निर्णय भएको मन्त्री परिषदको निर्णयले जानकारी गराउँदै उहाँले भन्नुभयो, सरकारले दुर्घटनामा मृत्यु भएकाको पार्थिव शरीर बोच्न र आफ्नो ठाउँमा लैजानका लागि सहजीकरण गर्ने पनि उपप्रधानमन्त्री पौडेलले जानकारी दिनुभयो। पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा 2 जना स्थानीय पनि घाइते भएका छन्। माछा मार्न सेती खोजमा गएका 2 जना स्थानीय घाइते भएका हुन्। माछा मार्दै गरेको समयमा जहाज सेती खोजमा खस्न पुग्दा उनीहरू घाइते भएका थिए। उनीहरूलाई घटनास्थलबाट उद्धार गरेर अस्पताल पठाइएको छ। 68 यात्रु र चालक दलका सदस्य 4 लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको विमान आइतबार बिहान सेती दोभानमा दुर्घटनाग्रस्त बनेको हो। घाइते कुमार आले मगरका अनुसार उनी अर्का एकजना साथीसँग बिहान 10 बजे माछा मार्नका लागि सेती खोजमा गएका थिए। जहाज खस्दा ढुङ्गा झर्यो, मलाई ढुङ्गाले लाग्यो, म ओढारमा छिरे। त्यसपछि जहाज खोल्सामा बजारियो, ठूलो आवाज आएको थियो, उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाले स्तब्ध बनाएको भन्दै ज्यान गुमाएका यात्रुप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले शोक वक्तव्य जारी गर्दै घाइतेको तत्काल उद्धार र उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको हो। साथसाथै मृतकका परिवार तथा घाइतेलाई उचित राहत उपलब्ध गराउन सरकार समक्ष अनुरोध गर्नुभएको छ। पछिल्लो समय बढिरहेको हवाई तथा सवारी दुर्घटना रोक्नका लागि उचित पहल गर्न सम्बन्धित पक्षले ध्यान दिन जरुरी छ, वक्तव्यमा उल्लेख गरिएको छ।
दिपेन्द्र के खनालले निर्देशन गर्ने आगामी फिल्म भस्मे डनको लिडमा अभिनेत्री स्वस्तिमा खड्का फाइनल भएकी छन्। आइतबार निर्माण कम्पनी र स्वस्तिमा बीच लिखित सम्झौतामा हस्ताक्षर भएको हो। यो फिल्मलाई दिपेन्द्र र खगेन्द्र लामिछाने मिलेर निर्माण गर्दैछन्। फिल्ममा स्वस्तिमा भस्मेडन अर्थात् विपिन कार्कीको अपोजिटमा प्रस्तुत हुने भएकी छन्। फिल्ममा सौगात मल्ल, रविन्द्र सिंह बानिया, प्रकाश घिमिरे लगायतको अभिनय हुनेछ। आगामी फागुन 12 गतेदेखि पशुपतिनाथ मन्दिर वरपर छायाङ्कन हुने जनाइएको छ। पशुपति प्रसादको चर्चित पात्र भस्मेडनमाथि स्पिन अफ निर्माण हुन लागेको हो। फिल्म घोषणा भएदेखि नै यो प्रोजेक्ट दर्शकमा चर्चित रहेको छ। पशुपति प्रसादपछि दिपेन्द्र र खगेन्द्रले सहकार्य गर्न लागेका हुन्। आगामी दशैंमा फिल्म रिलिज गर्ने योजना रहेको छ। चीनमा गत महिना शून्य कोभिड नीति परित्याग गरे यता करिब 60,000 मानिसले कोरोनाका कारण ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य संगठन र अमेरिका लगायतका पश्चिमा देशले कोरोना सम्बन्धीको सही सूचना सार्वजनिक नगरेको भन्दै आलोचना गरेपछि चीनले नयाँ तथ्याङ्क सार्वजनिक गरेको हो। राष्ट्रिय स्वास्थ्य आयोगीय चिकित्सा मामिला प्रमुख जिआओ याहुले शनिबार आयोजित पत्रकार सम्मेलनमा डिसेम्बर 8 देखि जनवरी 12 सम्म 59,938 जनाले कोभिडका कारण ज्यान गुमाएको जानकारी दिनुभएको हो। तीमध्ये 5,500ले कोभिड संक्रमणका कारण श्वास प्रश्वासमा अवरोध सिर्जना भएपछि ज्यान गुमाएको र बाँकी 54,000ले कोभिड र अन्य गम्भीर रोगको सम्मिश्रणका कारण ज्यान गुमाएको जियाओले बताउनु भएको छ। यसअगाडि चीनले 8 तारिक यता डिसेम्बर महिनामा जम्मा 37 जना कोभिड सम्बन्धी संक्रमणका कारण ज्यान गुमाएको जनाएको थियो भने महामारी सुरु भएता 5,000 भन्दा बढीले मात्र कोरोनाका कारण ज्यान गुमाएको बताउँदै आएको थियो। जियाओले कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर अब ओह्रालो लागिरहेको जानकारी दिएकै हुन्। गत डिसेम्बर 23मा 28,60,000 भन्दा बढी मानिस ज्वरो क्लिनिक पुगेकामा जनवरी 12मा यो संख्या घटेर 4,77,000 पुगेको उहाँले बताउनुभयो। यसैबीच विश्व स्वास्थ्य संगठनले बेजिङको नयाँ तथ्याङ्क सार्वजनिक गरेकोमा त्यसको स्वागत पनि गरेको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य विज्ञले पनि चीनमा यस वर्ष कम्तीमा 10 लाख मानिसले कोभिड सम्बन्धी संक्रमणका कारण ज्यान गुमाउने प्रक्षेपण गरेको छ। सातौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको खेलमा सशस्त्र प्रहरी बल एपीएफले तेस्रो स्थान हासिल गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबार भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 को सोझो सेटले पराजित गर्दै तेस्रो स्थानमा पुगेर 1 लाख रुपियाँ प्राप्त गरेको हो। खेलमा पहिलो सेटमा भने पुलिसले जित निकालेको थियो। पुलिसले एपीएफमाथि 25-15ले आफ्नो पक्षमा पार्न सफल भएको थियो। त्यसपछिको सबै खेल एपीएफले जितेको हो। एपीएफले दोस्रो सेट 25-20ले जित्यो भने तेस्रो सेट 25-23ले विजय हुनुका साथै चौथो तथा अन्तिम सेट पनि 25-18ले जितेको हो। त्यही प्रतियोगिताको पुरुषतर्फको अन्तिम चरणमा खेलमा त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुनेछ। यस च्याम्पियनसिपको उपाधिका विजेता टोलीले 4 लाख रुपियाँ पाउनेछन् भने उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।